नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीलाई तपाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, हामीले आधिकारिक कुराहरू राख्छौँ र राशिफलको व्याख्यात्मक कुराकानी हामीले मेष राशिमा राखिसकेका छौँ। हामी अन्य राशिफलमा फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। हामी यो पौष महिनालाई 9 महिना भन्छौँ। वैशाख महिना 1 महिना, जेठ महिना 2 महिना, असार महिना 3 महिना, यसै गरी पौष महिना 9 महिना। यसो भएपछि 9 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई हामीले 9 महिना भनिएको हो। र तपाईँ कर्कट राशिका साथीका लागि 9 को अङ्क मूलतः यहाँ कर्कट राशिबाट 9 को अङ्क यहाँनिर शत्रु रिपु भन्ने कोठामा पर्दछन्। यो 9 को अङ्कमा तपाईका लागि यो महिनाभरि नै सूर्य ग्रह रहने भएका कारणले गर्दा सूर्य ग्रहले के गुण दिन्छन्, के दोष दिन्छन् भन्ने कुरामा शास्त्रहरूमा लेखिएको छ यो कुरा। र नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरीय अवस्था भनेर लेखिएको हुन्छ। यसो हुँदाखेरि के हुन्छ भने सूर्य ग्रहले तपाईलाई दिने, तपाई कर्कट राशिका साथीका लागि दिने फल हुन्छ रिपुनाश सुखम, शत्रुलाई नाश गरेर, प्रतिस्पर्धीलाई नाश गरेर कमजोर बनाएर तपाईलाई सुख दिने भन्ने अर्थ हुन्छ सूर्य ग्रहको यो महिनाभरि नै। र यही कोठामा अन्य ग्रहहरू पनि रहन्छन्, जस्तो मङ्गल ग्रह पनि यही कोठामा बस्दछन् र सुखार्थ लाभ, सुख हुन्छ, अर्थ लाभ हुन्छ, रुपैयाँ पैसाको लाभ हुन्छ भनेर मङ्गल ग्रहले पनि बताए। सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनाभरि, लगभग यो महिनाभरि नै यही कोठामा रहने भएका कारणले गर्दा शत्रु भय पीडा च, शत्रुले बाधा दिन सक्छन्, पीडा हुन सक्छ भनेर यसले केही सावधानी अपनाउने पर्ने कुरा पनि राखेको छ भने 15 गतेदेखि चाहिँ बुध ग्रह यहाँ सरेर आएर रुग भयम शोकश्च, रोगको डर हुन्छ अरे, शोक हुन्छ अरे भनेर बताएको छ। यसलाई हामीले समग्रतामा बुझ्नुपर्ने कुरा के छ भने यो कोठा हो षष्ठ स्थान, रिपुस्थान, शत्रुस्थान, माउली स्थान, यी कुराकानीमा यो कोठामा यी ग्रहहरू बसेर बताएको छ। मूलतः सूर्य ग्रह सकारात्मक भइसकेपछि तपाईका लागि सूर्य ग्रहले भरपूर फल दिन्छन्। राजा नै तपाईका लागि सकारात्मक भएपछि अन्य अन्य ग्रहहरू कमजोर भए पनि तपाईलाई खासै त्यत्रो ठुलो असर गर्दैन। तर सूर्य ग्रहले दिने फलहरूका आधारमा हेर्ने हो भने बुवाका माध्यमबाट सरकारी जागिर, प्राइभेट जागिर, देशमा विदेशमा जागिरमा, जुनसुकै जागिरमा पनि तपाईलाई रिपुनाश सुखम, शत्रुलाई नाश गरेर तपाईलाई सुख दिने भन्ने अर्थमा यो त सकारात्मक भयो। आगो बालेर गर्ने काम, हुरहुर आगो बालेर गर्ने काममा पनि सूर्य ग्रहले सकारात्मक बनाउँछ। बुवासँग सल्लाह लिने, सुझाव लिने, अर्थ लिने, लगानी लिने जे छ, कामना लिने जे छ राम्रो हुन्छ सूर्य ग्रहको आधारमा भने सँगसँगै सूर्य ग्रहको भरपूर प्रयोग गर्नुहोला, दिउँसोको भरपूर प्रयोग गर्नुहोला। राति हामी मान्छेका लागि आराम गर्न, सुत्न बनाइएको हो भने दिउँसो तपाईँ हाम्रा लागि काम गर्न बनाइएको प्रकृतिले। यस अर्थमा दिउँसोको भरपूर प्रयोग कामका लागि, रातिको भरपूर प्रयोग आरामका लागि गर्नुभयो भने सूर्य ग्रहको यो भरपूर फल तपाईलाई प्राप्त हुन्छ। राति राति काम गर्नुहुन्छ अनि दिउँसो दिउँसो आराम गर्नुहुन्छ भने ठ्याक्कै कुरा उल्टो हुन्छ अनि पर्लक्क कुराकानी बिग्रन्छ। किनभने 24 घन्टाभन्दा तन्काउन कसैलाई मिल्दैन। 25औँ घन्टा बनाइदिएको भए हुन्थ्यो नि, मलाई 26औँ घन्टामा काम गर्थेँ नि भन्न पाइँदैन। त्यही भित्रलाई व्यवस्थापन गर्ने हो। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने आइतबारको दिनमा विशेष विशेष काम गर्नुभयो भने तपाईलाई विशेष राम्रो रहन्छ। आवाशक्ति औराशक्ति विशेष बढ्छ, मान्छेले पत्याउँछन् भन्ने सन्दर्भमा सूर्य ग्रह सकारात्मक रहेका छन् भने मङ्गल ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम आँट साहस भरोसा हुन्छ, बन्छ, म काम गर्न सक्छु जस्तो लाग्छ मङ्गल ग्रह सकारात्मक भएपछि। आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा मङ्गल ग्रह सकारात्मक भएपछि बनाउँछ। वैदेशिक रोजगारीमा पनि सूर्य ग्रहको उतापट्टि दृष्टि पर्ने भएका कारणले गर्दा वैदेशिक रोजगारीमा पनि राम्रो रहन्छ। यो अर्थमा पनि राम्रो रहेको छ भने सँगसँगै मङ्गल ग्रहले स्वास्थ्य उपचारसँग जोडिएर आफ्नो स्वास्थ्यको सकारात्मक अवस्था बनाउनका लागि पनि मङ्गल ग्रहले भरपूर साथ दिन्छ। यस किसिमको कुराकानी रह्यो भने बुध ग्रह र शुक्र ग्रह नकारात्मक रहेका कारणले गर्दा यीबाट जोगिनका लागि हरियो परियोको सेवा गर्नु बुधबार बुधबार पारेर यो चाहिँ रोग भयम, रोग लाग्छ कि शोक पर्छ कि भन्ने सन्दर्भमा यस्तो नहोस् हुनका लागि बुध ग्रहको मन्त्र पढ्ने ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र पढ्दा हुन्छ भने शुक्र ग्रहको शत्रु भयम पीडा च, शत्रुबाट डर हुन सक्छ भन्ने सन्दर्भका आधारमा सजग रहनुहोला, विशेष विचार पुर्याउनु होला, मलाई कसैले बिगार त गर्दै छैन भन्ने विचार गर्नुहोला। शुक्र ग्रहबाट शत्रु भयो भनेपछि विपरीत लिङ्गी विचार गर्नुपर्छ। अलिक बढी विचार गर्दाखेरि तपाईँ पुरुष हुनुहुन्छ भने महिला शत्रु, महिला हुनुहुन्छ भने पुरुष शत्रुबाट बिगार हुन्छ कि भन्ने सङ्केत हुन्छ, यो कुरा विचार गर्नुहोला। शुक्रबारको दिनमा कुनै पनि गरिब दुखी माछा अथवा पानीमा हुर्कने जन्तु जनावरलाई खानुभयो, खुवाउनुभयो, खुसी बनाउनु भयो तिनलाई भने बढी मात्रामा राम्रो रहन्छ। यो शुक्र ग्रहको नकारात्मक अवस्था नआओस् भन्नका लागि। सँगसँगै 14 गतेसम्म छ बुध ग्रह त नकारात्मक नै रहेछ। बुध ग्रह नकारात्मक हुँदा के हुन्छ भने रोग भयम शोकश्च, रोगको डर हुन्छ, शोक हुन सक्छ भनेपछि सरेर एउटै कुराकानी गर्दैछ। बुध ग्रह एउटै ग्रहले दुई ठाउँमा बसेर रोगको पनि डर हुन्छ, शोक पर्न सक्छ भनेपछि बुध ग्रहका आधारमा लाग्ने रोगहरू भन्नाले छालामा समस्या हुन सक्छ, घाँटी बस्ने, रुगा लाग्ने, खोकी लाग्ने यस्ता किसिमका कुराकानी हुन सक्छन्। बुध ग्रहको कार्यक्षेत्र अन्तर्गतमा पर्दछ, त्यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विचार गर्नुपर्छ तपाईँले यो महिनामा। र बुधबारको दिनमा हरियो परियोको सेवा, सुसुरुवा हुर्काउने, बढाउने, जलमल गर्ने गर्नुभयो भने पनि बुध ग्रहको दोषबाट बच्न सक्नुहुन्छ। हामीले अवस्थितिका आधारमा र कारकत्वका आधारमा कुन कारक ग्रह हो भनेर हामीले कुराकानी जोड्यौँ भने सँगसँगै दुई दुईवटा ग्रह यहाँ बसेका कारणले गर्दा यो मध्यम अर्थमा सकारात्मक कोठा भयो, किनभने दुईटा ग्रह त नकारात्मक पनि छ। सक्लो राम्रो भनेनौँ हामीले, मध्यम अर्थमा यो कोठा राम्रो भयो। के के कुरामा भने तपाईँलाई आश्चर्यचकित चमत्कार हुने गरी केही केही शुभ समाचारहरू आउँछ। शोक त्यत्रो ठुलो शोकहरू पर्दैन यसो बताउँछ भने शत्रुले चलखेल गर्न खोज्छन् तर तपाईँलाई खासै त्यस्तो चलखेलको नकारात्मक अवस्था आउँदैन। मावलीबाट तपाईँलाई सहयोग मिल्न सक्छ, रुपियाँ पैसा मिल्न सक्छ, सल्लाह मिल्न सक्छ, तपाईँले लिन सक्नुहुन्छ। जेल नेल प्रभावबाट जोगिनुपर्छ, जोगिँदा हुन्छ। यो पालि तपाईँको जेल नेलको सम्भावना छ भने पनि पेशी राख्नुभयो भने जेल नेलको कम न्यूनता पर्छ, अथवा 8 वर्षदेखि 12 वर्षसम्म जेल सजाय तोकिने छ भनेर त्यहाँ लेखेको छ भने न्यूनता भनेको 8 वर्ष मात्रै निर्णय हुन्छ, कममा पर्नुहुन्छ। र सँगसँगै ऋण तिर्न तपाईँले गाह्रो छ, के छ, ऋण तिर्न सक्दिनँ कि क्या हो, ऋण नतिरिकन मर्छु कि क्या हो जस्तो भएको छ भने यो महिनादेखि थोरै थोरै भए पनि ऋण तिर्न सुरुवात गर्नुभयो भने तिर्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै क्रूर कर्म हुनबाट कसो कसो ग्रहले तपाईँलाई यो महिनामा जोगाउँछ। यो चाहिँ अवस्थितिका आधारमा दुईटा ग्रह सकारात्मक, दुईटा ग्रह नकारात्मक रहेका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। र मङ्गल ग्रहको दृष्टि पर्ने भएका कारणले गर्दा यो विषयहरूमा सकारात्मक अवस्था रहन्छ तपाईँका लागि। कुरा के हो भने पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुष्टमान भन्छ शास्त्रले। मङ्गल ग्रहले 4मा र 8मा पूर्ण दृष्टिमा हेर्ने भएका कारणले गर्दा मङ्गल ग्रह सकारात्मक छन्। सुखार्थ लाभ, सुख हुन्छ, अर्थ लाभ हुन्छ भनेका कारणले गर्दा यो कुरामा राम्रो भयो। आदर्श पुरुष तपाईँ, आदर्श महिला तपाईँ भनेर मान्छेले भन्छन्। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडिका साइनोमा पनि तपाईँलाई राम्रो भन्छन् मान्छेहरूले। र अभियानहरू कुनै सञ्चालन गर्नुभएको छ भने त्यहाँ पनि तपाईँलाई राम्रो अवस्था हुन्छ, राम्रो भन्छन् तपाईँलाई। र तीर्थयात्रा गर्न खोज्दै हुनुहुन्छ भने तीर्थयात्रामा पनि तपाईँ जान सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो मान्छन्, राम्रो गर्छन्। अनि ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही बुझ्न सक्नुहुन्छ, औषधि ल्याउन सक्नुहुन्छ, औषधि बुझ्न सक्नुहुन्छ भने सँगसँगै भाग्य चम्कन सक्छ। वर्षौँदेखि नबनेको काम कहिल्यै भएको थिएन, अहिले भयो, बनियो भनेर भाग्य चम्केको महसुस हुन सक्छ भने कृपा प्राप्त हुन सक्छ तपाईँलाई। कसैले माथिबाट ल तपाईँ त्यहाँको प्रमुख, अध्यक्ष, सभापति हुन्छ नि, यस्तो नियुक्ति बेस केही कामहरू बन्न सक्छ भने धर्म कर्ममा मन लगाउनु होला। चराचुङ्गीलाई खाना दिने, मठ मन्दिर जाने, अध्यात्ममा लाग्ने, हवन गर्ने, केही न केही धर्म कर्म गर्नुभयो भने त्यसले काहीँ न काहीँ विशिष्टता हासिल गर्छ र काहीँ न काहीँ काम गर्छै गर्छ। यस किसिमको कुराकानी रह्यो मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा। मङ्गल ग्रह सकारात्मक रहँदाखेरि मङ्गल ग्रहको स्वामित्व रहेका कारणले गर्दा तपाईँका लागि यो महिनामा पेसा परिवर्तन गर्न मन लाग्दैछ। पहिला तपाईँ अर्कै केही पेसामा हुनुहुन्छ, यो महिना पेसा परिवर्तन गर्न खोज्नुहुन्छ भने मङ्गल ग्रहसँग जोडिएको पेसामा आउनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मङ्गल ग्रहको पेसा भन्नाले जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जागिर जे छ यहाँ आउँदा हुन्छ, वा चिकित्सा क्षेत्रसँग जोडिएको कुनै पनि काम कारवाही व्यापार व्यवसायमा आउँदा हुन्छ, वा आर्मी प्रहरीसँग जोडिएको काम कारवाहीमा आउँदा हुन्छ। यस किसिमको कुराकानी रहेको छ भने यी सबै कुरामा सफलता प्राप्त हुन्छ भने बुवासँग र सासुआमासँग प्रस्ताव राखेर केही नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्नुपर्छ भने यो महिनामा गर्दा हुन्छ भने पद प्रतिष्ठा सरुवा बढुवा यसका लागि तपाईँका लागि यो महिनामा राम्रो रहेको छ, प्रयास गर्दा हुन्छ। लक्ष्य प्राप्ति, तपाईँले वर्षौँदेखि केही कुरा सोच्नु भएको छ, यो कुरा भइदिए हुन्थ्यो बनिदिए हुन्थ्यो जस्तो लागेको छ भने यो कुरा बन्न सक्छ। कर्मठता, काम गरौँ गरौँ जस्तो लागिरहन्छ, अल्छी लाग्दैन, यो कुराकानी छ भने सपनाहरू देख्न सक्नुहुन्छ। म अब यसो गर्नु पर्यो, 5 वर्ष पछाडि यसो हुन्छ, 10 वर्ष पछाडि यसो हुन्छ भन्ने एउटा दिमागमा आउँछ। यो कुरा रहेको छ भने सूर्य ग्रहको दृष्टि मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा दोहोरो अर्थमा यो कोठाका कुराहरू राम्रा हुन्छन् तपाईँका लागि यो महिनामा। यो कुरा विचार गर्नुहोला। र दोहोरो अर्थमा के कुरा रहन्छ भने यो महिनामा तपाईँलाई वैदेशिक रोजगारीसँग जोडेर तपाईँले केही काम गर्नुपर्छ वा विदेश जानुपर्छ वा लगानी गर्नुपर्छ भने राम्रो हुन्छ। विदेश यात्रामा राम्रो अवस्था बनाएको छ भने खर्च व्यवस्थापनमा तपाईँले खुब धेरै ध्यान दिन सक्नुहुन्छ। योपालि कम्पनीमा होस्, तपाईँको घरमा होस्, जहाँ होस्, खर्च साह्रै धेरै भयो, बिजुलीको, पानीको वा कर्मचारीको वा कहाँ कता के हराउँछ, चोरी हुन्छ वा बिग्रिन्छ वा के हुन्छ, यो खर्च व्यवस्थापनमा तपाईँले ध्यान दिनुभयो भने तपाईँको आफ्नो गच्छे अनुसारको लाखौँ हुन्छ कि करोडौँ हुन्छ कि हजारौँ हुन्छ कि सयौँ हुन्छ कि जोगाउन सक्नुहुन्छ। ठुलो व्यापार छ भने करोडौँ जोगाउन सक्नुहुन्छ, सानो सानो व्यापार छ भने हजारौँ जोगाउन सक्नुहुन्छ। व्यापारका आधारमा हुन्छ यो कुराकानी। यो व्यवस्थापनमा तपाईँले ध्यान दिनुहोला। दण्ड र गोप्य कुराहरू खुल्ने कुरामा खासै त्यस्तो डराउनु पर्दैन, ढुक्क भए हुन्छ। अनि मान अपमान सहनु पर्दैन। पिता सहज काका बडीबाका आधारमा, फुपूका आधारमा पनि तपाईँलाई यो महिनामा राम्रो हुँदैछ। उहाँसँग सल्लाह लिने, परामर्श लिने, आशीर्वाद लिने, रुपियाँ पैसा लिने, लगानी लिने, के लिने, के लिन सक्नुहुन्छ लिनुहोला। अनि क्रय भन्छ, केही कुरा किन्नुपर्नेछ, घर किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ, गाडी किन्नुपर्नेछ, केही कुरा किन्नुपर्नेछ भने तपाईँलाई यो महिनामा दुई दुईवटा ग्रहले सहयोग गर्दैछन्, किन्न सक्नुहुन्छ। जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको कुनै रोग छ, त्यसको लागि विषय गर्नुपर्नेछ, औषधि उपचार गर्नुपर्छ, चेकअप गर्नुपर्नेछ भने यो महिनामा गर्नुभयो भने सहजता हुन्छ, सजिलै काम बन्छ र सजिलै तरिकाले त्यो रोग विषेक हुन्छ। यसरी बताएको छ भने अनैतिक कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ, होइन यो काम गर्नु हुँदैन, यसले मलाई डुबाउँछ फसाउँछ, हुँदैन भन्ने दिमागमा कता कताबाट आउँछ। र सँगसँगै कलह हुनबाट कसो कसो जोगाउँछ, झगडा कलह हुन्छ नि, कलह हुनबाट कसो कसो जोगाउँछ। यस किसिमको कुराकानी रहेको छ भने भय डर हुन्छ नि, ला अब त के न हुन्छ कि क्या हो भन्ने डरबाट उम्काउँछ। मर्छु क्या हो जस्तो लाग्थ्यो अस्ति अस्ति भने पनि होइन, अब कहाँ मरिन्छ, अब त देखाइन्छ भनेर आउँछ दिमागमा। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै मङ्गल ग्रहको पूर्ण दृष्टि अष्टम दृष्टि पर्ने भएका कारणले गर्दा यस किसिमका कुराहरू पनि राम्रा हुन्छन्। लग्नमा परेको छ, शक्ति बढेको महसुस हुन्छ, डरो भयो कि क्या हो म त त्यस्तो लाग्छ आफूलाई होइन। अनि शरीरमा गर्व लाग्छ, म अग्लो छु, होचो छु, कालो छु, गोरो छु, जस्तो छु ठिक छु जस्तो लाग्छ भने निन्द्राले साथ दिन्छ, निन्द्रा लाग्छ। भोलिपल्ट काहीँ लामो यात्रामा गाडी कुदाउँदै जानुपर्ने छ, अघिल्लो दिन निन्द्रा लागेन भने के हुन्छ हालत होइन। अथवा भोलिपल्ट पुरा परीक्षा लेख्नुपर्ने छ, निन्द्रै लागेन अघिल्लो दिन भने के हुन्छ हालत। त्यसो भएका कारणले गर्दा कसो कसो निन्द्राले साथ दिन्छ योपालि र छोटो छोटो किसिमको यात्रा गराउँछ योपालि तपाईँलाई है। अनि आभा शक्ति, औरा शक्ति, चमक, मान्छेको अनुहारमा देखिने चमक पत्याउने अवस्था रहन्छ भने आत्मबल बढ्छ, हुन्छ, बन्छ, सक्छु म काम गर्न सक्छु जस्तो लाग्छ भने अनुहारमा एक किसिमको चमक बढाउँछ, बलवत्ता बढ्छ, शरीरले पनि साथ दिन्छ। भोलिपल्ट कहीँ अथवा परीक्षाको बेलामा हन हन टाउको दुखो, पेट दुखो, पखाला लाग्यो भने के गर्ने, दिमाग खराब। अन्तर्वार्ताको दिनमा एकदमै मन औडाहा मात्रै भयो, के गर्ने। त्यसो हुँदा शरीरले साथ दिन्छ तपाईँलाई यो महिनामा केही काम गर्नलाई भने। सूर्य ग्रहको स्वामित्व भन्छ हामी यसलाई, सूर्य ग्रहको घर हो यो।
सूर्य ग्रहको स्वामित्व भएका कारणले गर्दा यी कुराहरूमा पनि राम्रो हुन्छ। तपाईँ दलाली कर्म गर्नुहुन्छ, कुनै एजेन्ट बेस कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले दलाली कर्म बन्न सक्छ। घर बिक्री वितरण गराउन, जग्गा बिक्री वितरण गराउन, गाडी बिक्री वितरण गराउन काम गर्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने स्वार्थ सिद्धिका लागि पनि तपाईँले कसैलाई भेट्नुपर्छ, प्रधानमन्त्रीलाई भेट्नुपर्छ, मन्त्रीलाई भेट्नुपर्छ, मेयरलाई भेट्नुपर्छ, वार्डाध्यक्षलाई भेट्नुपर्छ, यसो उसो भन्नुपर्छ भने तपाईँले यो महिनामा गर्नुभयो भने सूर्य ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा राम्रो हुन्छ भने वाणी बोलेर उच्चारण गरेर ल न मलाई यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर तपाईँले काम बनाउन सक्नुहुन्छ। अचल धनको काम गर्न सक्नुहुन्छ, जग्गा जमिनको काम गर्न सक्नुहुन्छ, किन्ने बेच्ने काम गर्न सक्नुहुन्छ र सँगसँगै सङ्ग्रह गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू सङ्ग्रह गर्ने बानी छ, गर्नुहुन्छ। एकमुखी रुद्राक्ष, जिमाला, हनुमाने पैसा होइन, यस्ता चिजहरू सङ्ग्रह गर्नुहुन्छ, बुद्ध चित्त, यस्ता चिजहरू नै गर्न सक्नुहुन्छ, भेट्नुहुन्छ। आँखामा र दाँतमा कुनै समस्या छ, त्यसको उपचार गर्नुपर्नेछ भने यो महिनामा तपाईँले यसको उपचार गर्न सक्नुहुन्छ। आहारमा र स्वभावमा राम्रो अवस्था आउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने आहारमा र स्वभावमा परिवर्तन ल्याउनका लागि स्वयं आफै जागृत हुनुपर्छ। म गाँजा खान्छु, चुरोट खान्छु, रक्सी खान्छु, खैनी खान्छु, यसले राम्रो गरेन, आफैलाई थाहा हुँदा हुँदै पनि खान्छु भने परिवारले त्यसलाई छुटाउनका लागि केही प्रयास गर्नुपर्ने हुन्छ। हो, आफै तपाईँ जागृत हुनुभयो, तपाईँ कर्कट राशिका साथी तपाईँ आफै जागृत हुनुभयो भने ठिक छ, अथवा तपाईँका परिवारले कर्कट राशिका साथीलाई गराउनु भयो भने ठिक छ। तर जुनसुकै राशि होस्, जुनसुकै राशि होस्, तपाईँको परिवारलाई थाहा छ कि हो यसले त डुबाउने भयो, कहिले काहीँ रिह्याब सेन्टरमा लगेर राख्नुपर्ने स्थिति भयो भने अथवा ठुलो रोग लाग्यो भने के हुन्छ हालत, त्यस्तो हुन सक्ने अवस्था भएका कारणले गर्दा हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। मानसिक शान्ति गुमेको छ, घरमा झैझगडा हुन्छ, यस्तो कुलतमा लागेको छ, वा श्रीमान श्रीमतीको झगडा भएको छ, वा फँसेको पैसा उठेको छैन, वा विवाह गर्नुपर्ने केटाकेटीको विवाह भएको छैन, अथवा विवाह गर्न मान्दैन, वा सन्तान जन्माउनु पर्ने जन्मिँदैन, अथवा सन्तान चाहे जस्तो छोरा वा छोरी वा जन्मिँदैन हुन्छ नि, भिसा लगाउनु पर्ने भएको छैन, यस्ता ठुल्ठुला काममा बाधा छ, व्यवधान छ, भएको छैन भने हामीलाई सम्झिनु भयो भने हामी तपाईँ बसेकै ठाउँबाट सुन्न सक्ने किसिमको पूजा पद्धति छ हामीसँग। त्यो पूजा गर्छौँ, भगवान्सँग पुकार गर्छौँ, हे भगवान् यो मान्छेको यस्तो यस्तो होस् भनेर पुकार गर्छौँ। तपाईँले सुन्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा म्यासेज छोड्न सक्नुहुन्छ, कसरी गर्न सकिन्छ, मेरो यस्तो यस्तो समस्या छ भनेर लेख्नुभयो भने त्यसका लागि हामी यसरी यसरी गर्न सक्छौँ भनेर बुझाउँछौँ पहिला। अनि बुझ्नुभयो भने गरौँला। भगवान्सँग पुकार गर्ने पद्धति हो। भगवान्ले बुझ्नुभयो र भगवान्को आशीर्वाद रह्यो भने धेरै थोक हुन्छ, के के हुन्छ, के के हुन्छ, नसोचेको काम पनि बन्छ। भगवान्को आशीर्वाद रहेन भने तपाईँ हामीले बल गरेर हुँदैन। बल त कति हो कति परापूर्वकालका राजा महाराजादेखि अहिले भर्खरका राजा महाराजाले पनि बल गरिरहेका छन्, खर्च गरिरहेका छन्, तर भगवान्ले बुझ्नु भएन भने बन्दैन। भगवान्ले बुझ्नुभयो भने कस्ता कस्ता कुराहरू भइदिन्छन्, क्षणभरमा भइदिन्छन्। यस किसिमका कुराहरू रहेको छ। यो पालि तपाईँले मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। त्यस किसिमको कुराहरू सोचेर अब म यसो गर्नु पर्यो भनेर कुनै चिज सोच्नुभयो, त्यसलाई मन्त्रलाई सिद्धि गर्नु भने बन्छ। यस किसिमको कुरा रहेको छ भने पशु व्यापार गर्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ, यो सेयर यता जान्छ होला, यो सेयर बढ्छ होला, यो सेयर घट्छ होला, यो जग्गा बढ्छ होला, यस्तो किसिमको अनुमान लगाउन सक्नुहुन्छ। बाजी जित्न सक्नुहुन्छ, जुवा तासमा जित्न सक्नुहुन्छ, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ तपाईँलाई। यस किसिमको कुराकानी रहेको छ। साथीभाइ इष्टमित्रलाई प्रस्ताव राखेर ल यसो गरौँ उसो गरौँ भन्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा मध्यम स्थितिमा यस किसिमका कुराहरू राम्रो हुन्छन्। बुध ग्रह नकारात्मक रहेका कारणले गर्दा पुराका पुरा राम्रो चाहिँ हुँदैन, तर मध्यम मध्यम हिसाबमा यिनीहरू चिज चाहिँ राम्रै हुन्छन्। शिक्षा क्षेत्रसँग जोडिएर तपाईँले कुनै अध्ययन गर्दै हुनुहुन्छ वा परीक्षा दिँदै हुनुहुन्छ, ब्याक पेपर दिँदै हुनुहुन्छ भने त्यसमा सकारात्मक अवस्था आउन सक्छ र गर्व राख्नुपर्छ, तानिनुपर्छ भने यो महिनामा मध्यम मध्यम अवस्थामा राम्रो रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ कर्कट राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम छ भने यी राम्रा गतेमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कुन कुन गते हुन् ती गते भन्नाले 5 गते, 6, 7, 8, 14, 15, 21, 22, 24, 25, 26 र 27 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने राम्रा मध्येमा पनि विशेष काम, ठुलो काम, जोखिम मोल्ने काम, ठुलो लगानी गर्नुपर्ने काम छ भने तपाईँले 6 गते, 8 गते, 15 गते, 22 गते र 27 गते पार्नुभयो भने विशेष राम्रो हुन्छ। अनि सँगसँगै होइन जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने, नयाँ ठुलो काम गर्नु नहुने, ठुलो लगानी गर्नु नहुने, परीक्षाहरू अन्तर्वार्ताहरू भर्सक नपर्ने दिन, नपार्ने दिन चाहिँ 2, 10, 11, 12, 19 यी गते चाहिँ त्यति राम्रो मान्दैनन्, जोगिनु होला, सावधान हुनु होला। अर्को महत्त्वपूर्ण कुरा, विशेष काममा 2 गते झनै जोगिनु, 12 गते झनै जोगिनु, 19 गते झनै जोगिनु। ठुलो घाउ चोटपटक दुर्घटना, ठुलो अपमान सहनु पर्ने, ठुलो क्षति हुने अवस्था रहन्छ। यस्तो दिनमा कुनै विशेष काम गर्नु पर्यो भने हे भगवान केही नहोस् हे भगवान भनेर यसो पूजा पाठ मन्त्र केही गर्नुभयो भने राम्रो हुन्छ। वा यस्तै दिनमा परेको छ मेरो भनेर हामीलाई सम्झिनु भयो भने हामी यसो यसो गरौँला, यस्तो यस्तो पूजा गरौँला भनेर भन्छौँ, वाट्सएपमा सम्झिनु होला। र सँगसँगै यो महिनामा तपाईँ कर्कट राशिका साथीका लागि 75% समय राम्रो छ, वा तपाईँ कर्कट राशिका साथीले 75% कामहरू, समयहरू, अर्थहरू जोगाउन सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। तर 25% साथीहरूले राम्रो गर्न सक्नुहुन्न, किनभने जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भने हुँदैन, वा पार्टनरसिप गर्नै नहुने व्यक्तिसँग तपाईँले पार्टनरसिप साझेदारी काम गर्नुभयो भने हुँदैन, वा तपाईँले अहिले कुनै काम गर्नुभयो त्यो साइतै नहेरिकन अन्धाधुन्द गर्नुभयो भने बन्दैन। तर लगभग 75% साथीहरूको काम राम्रो बन्छ यसपालि, यो कुरा रहेको छ भने सँगसँगै यो महिनामा तपाईँ अङ्क छान्नुहुन्छ, काहीँ कतै टिकट काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, अङ्क छान्नुहुन्छ भने 1 छान्दा राम्रो, 2 छान्दा राम्रो, 3 छान्दा राम्रो, अनि नराम्रो चाहिँ 4, 7, 9 यी अङ्कहरू नछान्नु होला। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा खास त्यत्रो केही फरक पर्दैन। दोहोरिएर आउँदा तेरिएर आउँदा राम्रो अङ्क बढी राम्रो, नराम्रो अङ्क बढी नराम्रो। दोहोरिएर आउँदा तेरिएर आउँदा अगाडि पछाडि तल माथि जता भए पनि यिनै अङ्कको प्रयोग गर्ने हो। अब यी अङ्कको प्रयोग गरेर तपाईँले नराम्रो नहोस् राम्रो होस् हुनका लागि यिनै अङ्कलाई प्रयोग गर्न सक्नुहुन्छ। 1, 2, 3, 4, 7, 9 अङ्क प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, मन्दिरमा पैसा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई केही खानेकुरा खान दिन सक्नुहुन्छ। यसले राम्रोलाई बढी राम्रो बनाइदिन्छ, नराम्रोलाई नराम्रो हुनबाट जोगाइदिन्छ। यो कुराकानी रहेको छ भने यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, लुगा लाएर जानुहुन्छ भने रातो रङको लुगा लगाउनु भयो भने राम्रो हुन्छ। रातो तलदेखि माथिसम्म सबै रातो भनेको होइन, एउटा एउटा यसो देखिने गरी रातो भयो भने राम्रो मान्छेले पत्याउँछ। तर हरियो रङको कपडा भर्सक प्रयोग नगर्नु। यसो झलक्क हेर्दाखेरि हरियो देखियो भने पत्याउँदैन, खै म त ठिक लागेन भन्छ उसले। त्यो कुरा विचार गर्नुहोला। र आइतबारको दिनमा र मङ्गलबारको दिनमा पारेर तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, लामो यात्रा गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबार किनेको सेयर सरकारी स्वामित्वको सेयर किन्नु, म्यानुफ्याक्चरिङ कम्पनीको, मङ्गलबार किनेको सेयर चाहिँ प्राइभेट सेक्टरको किन्नु, तर रियल इस्टेटसँग जोडेर किन्नुभयो भने बढी मात्रामा फाइदा हुन्छ। र लगभग यो महिनामा किनेको सेयर तपाईँले एक महिना जति राखेर बिक्री वितरण गर्ने सोच बनाउनु भयो भने राम्रो हुन्छ भने साधारण सेयर बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा बुधबारको दिनमा सेयरमा लगानी नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो महिनामा तपाईँले अन्य पनि कुरा विचार गर्नुपर्ने हुन्छ। सेयर बजारसँग सम्बन्धित कुराकानीमा मान्छेले पुरानो हिस्ट्री के छ, इतिहास के छ, यस्तो यस्तो भन्छन्, नयाँ इतिहास बनाउँछ, के गर्ने? तपाईँको सेयरबाट नयाँ इतिहास बनाउँछ, के गर्ने? यो अनुमान हो, अनुमान शास्त्र हो। तर हामीलाई हेर्ने साथीहरूले संसारबाट ठिक भइरहेको छ, मैले राम्रो कमाइरहेको छु वा थोरै गुमाइरहेको छु भनिरहनु भएको छ। तपाईँले आफूले अनुभव गर्न सक्नुहुन्छ। आजको आज भोलिको भोलि भ्याट्ट भ्याट्ट हुने होइन यो यस्तो चिजहरू होइन। अनि कतिपय साथीहरूले कहाँ त्यस्तो हुन्छ, फिक्स हुन्छ भन्नुहुन्छ। फिक्स हुन्थ्यो भने त संसारका सबैले फिक्समा कमाउनु पर्ने, किन तलमाथि हुन्छ फेरि, होइन? यही हो, अनुमान सही परो भने त्यहाँ सयौँ कम्पनी मध्येमा तपाईँको अनुमान सही पर्न जान्छ। यो तरिकाले विचार गर्नुभयो भने भन्ने कुरा हो। हामी यसमा अझै केन्द्रित रहेर अलिकति विशेष तरिकाले अगाडि बढ्दैछौँ। यो महिनामा नराम्रो ग्रह भएका कारणले गर्दा शुक्र ग्रह र बुध ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, नराम्रो नहोस् हे भगवान भनेर शुक्रको मन्त्र पढ्नु, ओम सुम शुक्राय नमः, अथवा बुध ग्रहको ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः भन्न सक्नुहुन्छ। राम्रो होस्, काम बनोस्, सफलता प्राप्त होस् भन्नका लागि सूर्य ग्रहको र मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणेश सूर्याय नमः, ओम गणेश सूर्याय नमः, अथवा ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शिक्षा क्षेत्रमा लाग्ने साथीभाइ इष्टमित्रहरूका लागि विशेष गरेर यो महिनामा यो बुध ग्रहले नकारात्मक बनाएका कारणले गर्दा बुध ग्रहको लागि बुधको मन्त्र प्लस केराको बोटको फेदमा केही गुलियो चिज लगाएर बुधको मन्त्र पढ्नुभयो भने शिक्षामा तपाईँले प्राप्त गर्दै गर्नुभएको बाधा, व्यवधान, कठिनाई जे छ त्यो जान्छ। यो विशेष कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मनन गर्नुहुन्छ, राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। होइन भएन जस्तो लाग्यो भने हामीलाई कमेन्ट लेख्नुहोला र सँगसँगै तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा तपाईँले भेट्न सक्नुहुन्छ। गणेश भगवानको प्रोफाइल पिक्चरमा फोटो रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएकोमा, लाइक कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। गर्नुभएको छैन, अब तपाईँ गर्दै हुनुहुन्छ, अग्रिम धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।